नमस्कार साथीहरू, बागमती प्रदेश पाँचौं तहको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 16 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यदि तपाईँले यसको डेली सेट प्र्याक्टिस अनलाइन इक्जाममा सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाएको भाइबर नम्बरमा तपाईँले हामीलाई भाइबर मेसेज गर्न सक्नुहुन्छ। साथीहरू हेर्छौँ, पहिलो नम्बरको क्वेसन रहेको थियो, राष्ट्रिय जनगणना 2078 अनुसार बागमती प्रदेशका कुल महिला मध्ये कति प्रतिशत शिक्षित छन् भनेर भनेको छ। महिलाको शिक्षित दर कति रहेको छ, साक्षरता दर कति रहेको छ भनेर सोधेको हो। पहिलो अप्सनमा रहेको छ 69.4%, 75%, 76% वा 88.3% भनेर दिएको छ। र यसको राइट एन्सर के हुन्छ त भन्दा अप्सन सी है त, 76%। नेक्स्ट क्वेसन हेर्छौँ, सगरमाथा संवाद 2025 को सम्बन्धमा दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस्। महत्त्वपूर्ण समसामयिक हो साथीहरू यो है त। अब नारा चाहिँ के रहेको थियो त सगरमाथा संवाद 2025 को भन्दा जलवायु परिवर्तन, पर्वत र मानवताको भविष्य रहेको थियो भनेर भन्यो। यो भनाइ सही हो कि होइन हामीले विचार गर्नुपर्नेछ। त्यसै गरेर नेक्स्टमा भनेको छ दोस्रो भनाइ, विक्रम सम्वत 2082 जेठ 2 देखि 4, अङ्ग्रेजी डेट हेर्ने हो भने सन् 2025 मे 16 र 18, 16 देखि 18 सम्म काठमाडौँमा आयोजना भएको थियो भन्यो। जेठ 2 देखि 4 काठमाडौँमा आयोजना भएको हो कि होइन? र 25 बुँदे सगरमाथा कल फर एक्सन घोषणापत्र जारी गरिएको छ। र सगरमाथा संवादले सन्देशहीन सशस्त्र प्रहरी के भन्यो, सगरमाथा संवादको सन्देशसहित है, सरी सन्देशसहित सशस्त्र प्रहरी निरीक्षक असही दन्तबहादुर सन्त्यालले विक्रम सम्वत 2082 जेठ 2 गते सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेका हुन् भनेको छ। र यहाँ दिएका सबै भनाइहरू सही छन् है त। अप्सन डी यसको राइट एन्सर हुन्छ। राष्ट्रिय जनगणना 2078 अनुसार बागमती प्रदेशका 5 वर्षभन्दा कम उमेरका कुल 4,88,792 जना बालबालिका मध्ये कति प्रतिशतको जन्मदर्ता गरेको छैन, नगरेको चाहिँ सोधेको छ है। 67%, 33%, 44% वा 44.6% भनेर दिएको छ। 67% को चाहिँ जन्मदर्ता भएको छ हैन, नभएको सोधेको हुनाले यसको राइट एन्सर अप्सन बी हुने भयो है त। नेक्स्ट क्वेसन हेर्छौँ, क्वेसन नम्बर 4 मा रहेको छ, फोर्ब्सद्वारा सन् 2025 मा प्रकाशित विश्वका अर्बपतिहरूको सूची अनुसार पहिलो स्थानमा पर्न सफल धनाढ्य को हुन्? Mark Zuckerberg, Jeff Bezos, Larry Ellison र एलन मस्क भनेको छ। एलन मस्क चाहिँ सबैभन्दा विश्वका अहिले धनी हुन्। So option D right answer हुने भयो। दोस्रोमा मार्क जुकरबर्ग, तेर्सोमा चाहिँ जेफ बेजोस हैन, अमेजन प्राइम भयो, अमेजन हैन त्यो अनलाइन प्लेटफर्म, यिनीहरूको मालिक हुन्। र ल्यारी एलिसन चाहिँ फोर्थ नम्बरमा रहेका छन् है त। सो हाम्रो राइट एन्सर अप्सन डी भयो। जुडशीतल पर्व कहिले मनाइन्छ? वैशाख 1, वैशाख 2, वैशाख 3, वैशाख 5 भनेर दिएको छ र यसको राइट एन्सर अप्सन बी वैशाख 2 मा। 27औं राष्ट्रिय भूकम्प दिवस 2081 को नारा कुन हो? भूकम्पीय सचेतना, सुरक्षित संरचना, भूकम्प सुरक्षित पूर्वाधार, सुरक्षित जीवनको आधार वा भूकम्पले सिकाएको पाठ, बलियो संरचना र सुदृढ पूर्व तयारीको साथ। र भूकम्प सुरक्षित पूर्वाधार, बलियो संरचना आधार भन्यो। यसको राइट एन्सर हो अप्सन सी, भूकम्पले सिकाएको पाठ, बलियो संरचना र सुदृढ पूर्व तयारीको साथ, अप्सन सी। नेक्स्टमा जान्छौँ, आर्थिक वर्ष 81-82 है, आर्थिक वर्ष 2081-82 को बजेटको स्रोत व्यवस्थापनका सम्बन्धमा दिएका भनाइहरूमध्ये कुन गलत छ? गलत भनाइ छनौट गर्नुपर्नेछ। राजस्वबाट 12 खर्ब 60 अर्ब 30 करोड चाहिँ यो स्रोत व्यवस्थापन गरिएको छ, अर्थात् कुल बजेट मध्ये 12 खर्ब 60 अर्ब 30 करोड चाहिँ राजस्वबाट उठाउने लक्ष्य लिएको छ भनेको छ। आन्तरिक ऋणबाट चाहिँ 3 खर्ब 30 करोड, वैदेशिक ऋणबाट 4 खर्ब 17 अर्ब 67 करोड र वैदेशिक अनुदानबाट 52 अर्ब 33 करोड दिएको छ। र यसको राइट एन्सर के हो त? अप्सन सी चाहिँ यहाँ मिल्दैन है त। नेक्स्टमा जान्छौँ, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको कुल जनसङ्ख्याको कति प्रतिशत जनसङ्ख्या गण्डकी प्रदेशमा रहेको छ हैन? सबै प्रदेशको महत्त्वपूर्ण हुन्छ प्रदेश लोकसेवा आयोगमा है त। अब यहाँ दिएका अप्सनहरूमा हेर्ने हो भने 17.56%, 8.46%, 9.24% र 20.97% दिएको छ। यसको राइट एन्सर हो अप्सन सी 8.46% है गण्डकी प्रदेशको। नेक्स्टमा हेर्छौँ आइसिसी च्याम्पियन ट्रफी 2025 को फाइनल खेल कहाँ भएको थियो भनेर भनेको छ है। र यसको राइट एन्सर के हो त साथीहरू भन्दा option B Dubai international cricket stadium UAE मा भएको थियो है त। अप्सन सी होइन, अप्सन बी है त। अप्सन बी चाहिँ यसको राइट एन्सर भयो। तलको जोडा मध्ये कुन जोडा गलत छ छुट्याउनुहोस् भनेको छ। परजीवाणुबाट सर्ने रोग आउँ, जीवाणुबाट सर्ने रोग क्षयरोग, कृत्रिम रोग हात्तीपाइली हैन, ए सरी कृत्रिम भन्न आउँछ कृमि रोग है, कृमि रोग हात्तीपाइली र जीवाणुबाट सर्ने विषाणुबाट सर्ने रोग कुष्ठरोग भनेर दियो र यसको राइट एन्सर पनि अप्सन डी है त। नेक्स्टमा जान्छौँ। नेपालमा सर्वप्रथम खोलिएको उद्योग विराटनगर जुट मिल कहिले स्थापना भएको हो भनेर भनेको छ। विक्रम सम्वतमा दिएको छ हैन, मङ्सिर भनिसकेपछि विक्रम सम्वत 1993 मङ्सिर 9, विक्रम सम्वत 1983 मङ्सिर 8, विक्रम सम्वत 1991 मङ्सिर 9 र विक्रम सम्वत 1993 मङ्सिर 5 भन्यो र यसको राइट एन्सर अप्सन ए विक्रम सम्वत 1993 मङ्सिर 9 गते। नेपालको इतिहासमा प्रमाणिक इतिहास भनेर कुन कालदेखि लागू भएको देखिन्छ भनेको छ। किराँतकाल, लिच्छवीकाल, मल्लकाल वा सोमवंशको काल भनेको छ। यसको राइट एन्सर अप्सन बी है त, लिच्छवीकाल। पृथ्वीभित्र रहेका पदार्थहरू तापक्रमका कारण पग्लिएर र पछाडि चिसिएर बनेको चट्याङलाई के भनिन्छ? आग्नेय चट्याङ, पत्रदार चट्याङ, ग्रेनाइट चट्याङ वा मार्बल चट्याङ भन्यो। यसको राइट एन्सर के हुन्छ त साथीहरू? आग्नेय चट्याङ है त, अप्सन ए। दिगो विकासका मुख्य तीन आयामहरू कुन कुन हुन् भनेको छ। आर्थिक, सांस्कृतिक र सामाजिक, आर्थिक सामाजिक वातावरणीय हैन, आर्थिक कानुनी वातावरणीय, आर्थिक सामाजिक शारीरिक भन्यो। यसको राइट एन्सर दिगो विकासका मुख्य तीन आयामहरू चाहिँ आर्थिक, सामाजिक र वातावरणीय है त, अप्सन बी। इन्सुलिन कुन रोगसँग सम्बन्धित छ? रक्तचाप, क्यान्सर, ग्यास्ट्रिक, मधुमेह भन्यो। यो चाहिँ मधुमेहसँग सम्बन्धित छ, अप्सन डी। संसदको कुनै पनि सदस्यको योग्यता सम्बन्धी मुद्दाको अन्तिम निर्णय कसले गर्छ? सर्वोच्च अदालत, संवैधानिक इजलास, सभामुख वा राष्ट्रपति भनेर दिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी, संवैधानिक इजलास। दिएको कथन विचार गर्नुहोस्। क्षेत्रफलको आधारमा बागमती प्रदेशको सबैभन्दा ठुलो जिल्ला मकवानपुर हो। कुमारी हिमाल भन्नाले माछापुच्छ्रे हिमाललाई चिनिन्छ भन्यो। कुन सही कुन गलत छ त साथीहरू? योमा भनाइहरू विचार गर्नुपर्नेछ हैन। यो सिन्धुपाल्चोक हुनुपर्ने हो, यहाँ मकवानपुर छ, यो गलत छ, यो चाहिँ सही नै छ है त, अप्सन सी दुई मात्र सही। किराँत जातिको धार्मिक ग्रन्थलाई के भनिन्छ? सम्पक, उलो, मुन्दुम वा नापक। अप्सन सी चाहिँ यसको राइट एन्सर है त, मुन्दुम। पृथ्वीनारायण शाहका पालामा मुन्सी खान अड्डाले के कार्य गर्थ्यो भनेर भनेको छ। परराष्ट्र मामिला हेर्ने, अप्सन डी। नामको अगाडि सुमति लेख्ने राजा को हुन्? जितमित्र मल्ल है त, अप्सन बी। काली गण्डकीमा पर्ने विश्वकै सबैभन्दा गहिरो गल्छीको गहिराई कति रहेको छ भनेको छ। यसको गहिराई रहेको छ 6967 मिटर। नेक्स्टमा फ्रान्सको राज्य क्रान्ति हुँदा त्यहाँका राजा को थिए? लुई सोह्रौँ, अप्सन सी। नेपालको संविधानको कुन धारामा नेपालको राजधानी काठमाडौँ हुनेछ भन्ने उल्लेख गरिएको छ? धारा 288 है त, अप्सन सी। लेखक र तिनका कृतिबीच जोडा मिलाउन भनेर दिएको छ। र बागमतीमा चाहिँ लेभल आइआईको 2-4वटा क्वेसन मात्रै सोधेको पाइन्छ है। त्यो हुनाले पनि तपाईँले जानेको भएदेखि टाइम चाहिँ धेरै बच्छ, सजिलो हुन्छ। प्रायः योभन्दा पहिलाका पास्ट क्वेसनहरू हेर्ने हो भनेपछि 2-4वटा मात्रै लेभल आइआईको, अरू चाहिँ लेभल आईकै सोधेको। लेभल I भनेको चाहिँ यस्तो नर्मल हैन, यो भयो लेभल आइआई भनेको यो भयो है त। र यो टाइपकै क्वेसनहरू धेरै सोधेको छ, हामीले पनि त्यही अनुसार नै क्वेसन गराउँछौँ हाम्रो ग्रुपमा जोइन गरेर प्र्याक्टिस गर्नुभएको छैन भने प्र्याक्टिस गर्न आजैबाट जोइन गर्नुहोला है त साथीहरू। लेखक र तिनका कृतिबीच जोडा मिलाउन भनेको छ। हटारू, समय, कसक, शून्यको मूल्य यी कृतिहरू हामीले जोडा मिलाउनु पर्नेछ है। अब यो शून्यको कृति डाक्टर नवराज केसी सीको 2 भएको चाहिँ हाम्रो राइट एन्सर हुने भयो हैन। हटारू ओम रिजालको भनेपछि अप्सन सी हुने भयो, त्यही हो है त, अप्सन सी। नेपालको कुन नदीको पौराणिक नाम महाप्रभा हो? अरुण, त्रिशुली, वरुण, कालीगण्डकी भनेको छ। अरुणको भयो हैन यो, अप्सन ए। नेपालको लिपियाधुरा, लिपुलेख र कालापानी सहितको अद्यावधिक नक्सा कहिले प्रकाशन गरिएको हो? 2077 श्रावण, 77 असार, 77 जेठ वा 77 वैशाख। यो जेठ महिनामा हो, सो अप्सन सी। कार्ल मार्क्सको जन्म कहिले भएको थियो भनेर भनेको छ है, 5 मे 1818 मा, अप्सन सी। हाल सङ्घीय संसदको प्रतिनिधि सभाका लागि गण्डकी प्रदेशबाट कतिवटा निर्वाचन क्षेत्र निर्धारण गरिएको छ? के को लागि भन्यो? प्रदेशको कि सङ्घीय संसदकै भनेको छ हैन, भनेपछि 18वटा है, 18 दुना 36 प्रदेशको लागि। नेपालमा उत्पादनका आधारमा बढी उत्पादन हुनेदेखि क्रमशः कम उत्पादन हुने, घटी उत्पादन हुने खाद्यान्नको सही क्रम कुन हो भनेको छ। सबैभन्दा बढी आवश्यक पर्दैन हैन, क्रम चाहिँ मिलेको हुनु पर्यो। सबैभन्दा बढी धान हो अहिले हैन, त्यसपछि गहुँ, कोदो, जौ। उत्पादकत्व भनौँ भने जौ अगाडि हुने भयो, उत्पादन भनेको हुनाले अप्सन ए नै यहाँ मिल्ने हुन्छ है साथीहरू हैन। अरू कुनै छ त? मकै पछाडि भएको हुने भएन, कोदो अगाडि छ यसमा। धान, मकै, जौ, कोदो यो पुरानो चाहिँ यो है त, अप्सन ए नै मिल्ने देखिन्छ है त। नेक्स्टमा जान्छौँ। दिएको कथन विचार गर्नुहोस्। गौतम बुद्धले भारतको बोधगयामा बुद्धत्व प्राप्त गरेका थिए। गाई जात्रालाई नेपाल भाषामा सापारू भनिन्छ। साकेलादि पर्व राई जातिले मनाउने गर्छन् भनेको छ। यी भनाइहरू विचार गर्दा सबै भनाइहरू सही छन् है त। दिएका मध्ये कुन नदीहरू दोस्रो स्तरका नदी हुन् भनेको छ। बबई, त्रियुगा, मेची यिनीहरू चाहिँ हुन् है त। अप्सन बी। फोटो सहितको नामावली सङ्कलन कुन कार्यालयले गर्छ भनेर भनेको छ। जिल्ला उलाग कार्यालय, जिल्ला प्रशासन कार्यालय, जिल्ला समन्वय समिति कार्यालय वा जिल्ला निर्वाचन कार्यालय। निर्वाचन कार्यालय है त, जिल्ला निर्वाचन कार्यालयले। निम्न भनाइहरू विचार गर्नुहोस् भनेको छ। विश्वको सबैभन्दा लामो हिमनदी ल्याम्बर्ट ग्लासियर हो, यो अन्टार्क्टिकामा रहेको छ, यो ठिक छ। मरुभूमि नभएको महादेश भनेर उत्तर अमेरिकालाई चिनिन्छ, यो गलत छ है त, युरोप हो। भनेपछि दुई मात्र गलत भन्ने छ र अप्सन छैन, एक मात्र सही भन्ने पनि भयो होइन, अप्सन ए। नेक्स्टमा हेर्छौँ क्वेसन नम्बर 34 मा रहेको छ। नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्दा नेपालका प्रधानमन्त्री को थिए? विश्वेश्वर प्रसाद कोइराला, टङ्कप्रसाद आचार्य, सूर्यबहादुर थापा वा मातृका प्रसाद कोइराला भनेको छ र यसको राइट एन्सर हुन्छ अप्सन बी टङ्कप्रसाद आचार्य। लेख्यो शब्दको बहुवचन के हुन्छ भनेर भनेको छ। मैले चाहिँ तपाईँलाई सिलेबसकै फर्मेटमा मिक्स नगरिकन क्वेसन राखिरहेको छु, तर इक्जाममा आउँदा तपाईँको नेपाली सुरुमा आउने होइन, आइक्यू सुरुमा आउने पनि हुनसक्छ, के अनुसार त्यो हुन्छ त्यसको लागि चाहिँ तयार रहनुहोला। इक्जामको नजिक चाहिँ त्यसरी पनि गरौँला। अहिले चाहिँ एउटै फर्मेटमा होइन पढ्न तपाईँहरूलाई पिडिएफ पढ्न सजिलो होस् भनेर हामीले राखिदिएको पिडिएफहरू प्र्याक्टिस गर्नको लागि यसरी राखिदिएका छौँ है त। तपाईँले कतै बाटोमा हिँड्दा, गाडीमा यात्रा गर्दा पनि हेर्न मिल्ने तरिकाले होस् भनेर चाहिँ हामीले पहिला जिके, त्यसपछि नेपाली, इङ्ग्लिस हुँदै आइक्यू राखेका हौँ। पछाडि चाहिँ इक्जाममा चाहिँ तपाईँको मिक्स पनि सोध्ने हुनाले पछाडिको सेटहरूमा मिक्स पनि गराउँछौँ है त। लेख्यो शब्दको बहुवचनको कुरामा थियौँ हामी। लेख्यो भनेको छ एकजनाले लेख्यो, बहुवचन भनेको बहु भनेको धेरै हो होइन, लेखे होला होइन, त्यही त होला, लेखेछ, यो हुने कुरो भएन, अज्ञात बोध जस्तो भयो। लेखेहरू, लेखेहरू त हुँदै हुँदै बरु लेखहरू हुन्थ्यो, कुनै एउटा लेख भइदिएको भएर लेखहरू भएको भए मिल्थ्यो, तर यहाँ लेख्यो यो त क्रियाको रूपमा आएको छ होइन, भर्बको रूपमा, यहाँ त यो नाउन भयो, यो पनि मिलेन। लेखे चाहिँ मिल्छ है, अप्सन सी। एउटाले लेख्यो, धेरैले लेखे, लेख्नुभयो, एकजनाले पनि त लेख्न सक्नुहुन्छ, यो पनि मिल्दैन। दिएका मध्ये द्वितीय पुरुष कुन हो पत्ता लगाउनुहोस्। प्रथम पुरुष भनेको म मात्रै हो र म को हामीले के पनि भन्न मिल्छ त यसलाई बहुवचनको रूपमा हामी पनि भन्न मिल्यो।
अर्थात् म र हामी चाहिँ प्रथम पुरुषको रूपमा रहन्छ। अब जोसँग बोलिन्छ त्यो चाहिँ द्वितीय हुन्छ। पहिलो म स्वयं पहिलो भयो, जोसँग जस्तो म तपाईँसँग अहिले बोलिरहेको छु भने तपाईँ द्वितीय पुरुष हुनुहुन्छ र हामी तपाईँ र म मिलेर अरू कसैको कुरा गरिरहेछौँ भने त्यो चाहिँ तृतीय पुरुष हुन्छ। ऊ चाहिँ यता गयो, ऊ त यस्तो रहेछ भन्ने भन्यौँ भने ऊ के भयो त तृतीय पुरुष हुन्छ। हामीलाई यहाँ म भनेको प्रथम पुरुष भनिहाले मिलेन होइन, हामी पनि यही म भन्नु र हामी भन्नु अब यो यहीको बहुवचन हो, यो पनि मिलेन। उसको बारेमा कुरा गर्छौँ तपाईँ र म मिलेर यो तृतीय पुरुषतिर जान्छ, अर्थात् त, तिमी, तपाईँ यो भन्यो भने के हो त तँको फेरि तपाईँ तिमी पनि भन्न मिल्यो होइन। यसमा चाहिँ यो आधारको कुरा भयो, अप्सन बी मिल्छ है त यहाँ द्वितीय पुरुष। ओके, नेक्स्टमा जान्छौँ। तलका मध्ये कुन शुद्ध छ? मन्त्री परिषद, दको यता काटे हुँदैन होइन, मन्त्री परिषद हुँदा यो यसरी आउट भयो। मन्त्री परिषद भनेको छ, मन्त्री परिषद त्रिको यता लाग्यो पनि भएन, मन्त्री यसको पनि काट्यो भएन। अप्सन डी चाहिँ मिल्छ है त। यो संविधानबाट चेक गर्दा पनि हुन्छ होइन, मन्त्री परिषदको गठन यताउतामा लेखिरहेको हुन्छ नि। प्रायः जसो संविधानमा भएकै कुराहरू चाहिँ धेरै सोधेको जस्तो लाग्छ है मलाई। यो शुद्धाशुद्धिबाट गत वर्ष सोधेका क्वेसनहरू पनि धेरै कुराहरू संविधानमा लेखिएका थिए। संविधानलाई आधार मानेर शुद्धाशुद्धि हेर्दा पनि धेरै आउने जस्तो लाग्छ है। यो रिलेटेड कुरा पनि हो, त्यो हुनाले पनि संविधानबाट राखेको हुनुपर्छ। Which of the following is not होइन, it's not a part of speech भनेको छ। पार्ट अफ स्पिचमा चाहिँ अब धेरै कुराहरू पर्छन् होइन। म तपाईँलाई अब यो भिडियोको एक दुई दिनमा नै यसको डिटेल इङ्ग्लिसको चाहिँ नोट राखिदिँदैछु। त्यहाँ चाहिँ पार्ट अफ स्पिच, भर्ब सबै कुराहरू तपाईँले छुट्टै त्यसको लागि पेमेन्ट गर्नु पर्दैन, ग्रुप जोइन गर्नुभएको छ भने त्यहाँ आइहाल्छ है। इङ्ग्लिसको चाहिँ नेपालीको चाहिँ नोट अलि झन्झटिलै हुन्छ, नेपालीमा सबै कुरा नसोध्ने हुनाले त्यही शुद्धाशुद्धि संविधानलाई आधार मानेर पढ्दा पुग्छ होला जस्तो लाग्छ होइन। अब यस्तो भाष छ, अब त्योतिर लागेर पनि हुँदैन। संविधानमा भएका कुरालाई शुद्ध लेख्न सक्ने हुनुहोस्। नेपाली अरू धेरै हेरिराख्नु पर्ला जस्तो छैन है। गत वर्षहरूमा त्यो शुद्धाशुद्धिबाट मात्रै सोधेको छ। अब यहाँ जस्तो मैले राखेका जसरी पनि क्वेसन सोधेको छैन, तर सिलेबसमा भएको हुनाले इन्क्लुड त गर्नै पर्यो होइन। अब इङ्ग्लिसको चाहिँ म तपाईँलाई कम्प्लिट नोट र आवश्यक मेटेरियलहरू उपलब्ध गराउँछु, त्यो हुनाले पनि इङ्ग्लिसको चाहिँ समस्या नमान्नु होला है त। अब यहाँ भनेको छ पार्ट अफ स्पिच अन्तर्गत नाउन, प्रोनाउन, डिटरमाइनर यी कुराहरू पर्छन् होइन। यी त सबै परिहाले भनेपछि यो त याद गर्ने जस्तो कुरा हो। अब एउटा सेन्टेन्स हेर्ने होइन, अब त्यो सेन्टेन्स जस्तो I want to STUDY, यो पार्ट अफ स्पिच, यो एउटा स्पिच हो, यसका पार्टहरू कुन कुन हुन् भनेपछि आई यहाँ प्रोनाउन भनेको छ, यो पनि हुन्छ होइन। यदि he wants भएको भए पनि त्यो पनि ही हुन्थ्यो, ए ही त भइहाल्यो। जस्तो राम भएको भए त्यो नाउन पनि हुन्थ्यो होइन। Study, want to study, to पछि स्टडी आएछ भनेपछि भर्बको रूपमा आएछ, भर्ब पनि हुने हो। यिनै पार्ट अफ स्पिच भने एउटा स्पिच एउटा वाक्यमा इन्क्लुड भएका कुराहरू हुन्। र डिटरमाइनर पनि पर्छ यस अन्तर्गत, यो एडिसन चाहिँ पर्दैन है त। अप्सन डी चाहिँ हाम्रो यहाँ चाहिँ के हुन्छ, राइट एन्सरको रूपमा रहन्छ। यो चाहिँ सोध्न सक्छ है, यसरी चाहिँ सोध्न सक्छ। इङ्ग्लिसमा चाहिँ तपाईँको सबै सिलेबसलाई नै इन्क्लुड गरेर सोधेको पाइन्छ। त्यो हुनाले which is the correct subject verb agreement in the sentence. Subject verb agreement भनेको जस्तो ही, अघि मैले लेखेँ जुन सेन्टेन्स अहिले लेखेकै जस्तो I want to study लेखिन्छ, तर ही लेख्न पर्यो भने वान्ट्स लेख्नुपर्छ क्या, वान्ट लेखेर हुँदैन, टु STUDY यसरी हुन्छ। जस्तो आईसँग के एग्री गरे त वान्ट V1 आयो, तर हीसँग V5 आयो। यही कुराहरू नै सब्जेक्ट भर्ब एग्रिमेन्ट हो है त। अब उही भएको भए वान्ट हुन्थ्यो होइन, दे भएको भए वान्ट प्लुरल र आईसँग V1 नै लाग्छ। यी कुराहरू कता V1 लाग्छ कता V5 लाग्छ, यी कुराहरू चाहिँ सब्जेक्ट भर्ब एग्रिमेन्ट अन्तर्गत पर्ने कुराहरू हुन् है। अब कुन सब्जेक्टसँग कुन भर्बले एग्री गर्छ यति कुराहरू सोधेको हो यहाँ है त। अब यहाँ हेरौँ कुन सेन्टेन्स दिएको छ। The team भन्यो, the team भनेपछि यो team blank ready for the match, team चाहिँ म्याचको लागि खेल्नको लागि चाहिँ रेडी छ भनेर भन्यो। भनेपछि यहाँ द टिममा त धेरैजना हुन्छन्, फर इक्जाम्पल 11 जना छन् र पनि यहाँ के को प्रयोग हुनुपर्छ? इजको प्रयोग हुन्छ। एम त जहिले पनि आई बाहेक अरू कुनैसँग लाग्दैन, यो त नर्मल कुरा भइहाल्यो। अब बी रेडी पनि यहाँ मिल्दैन। अब आर र इज हो झुक्काउने भनेको। अब यहाँ अब अल प्लेयर्स ब्ल्याङ्क दिएको भइदिए भए आर हुन्थ्यो हैन, तर यहाँ के दिएको छ? एउटा टिम भनेको छ, एउटा टिम चाहिँ खेल्नको लागि रेडी छन् भन्दैन, छ भन्छ, छ भनेको इज हो, छन् भन्दा चाहिँ आर हुन्छ नि। त्यो हुनाले यसरी पनि बुझ्नु पर्यो। अप्सन सी यसको राइट एन्सर हो। नेक्स्टमा जान्छौँ, which of the following is a modal auxiliary. English धेरै भयो कि क्वेसन, तिनवटा मात्रै हो, तिनवटै रहेछन् है त। मोडल एक्जुलरी भनेको छ हैन, I will, shall, should, can, could, may, might, must भन्दै एक क्लास दुई क्लासतिर पढ्नु भएको थियो, तिनीहरू नै हुन् है त। जस्तो रन भनेको छ, रन भनेको चाहिँ के हो त? भर्ब नै हो, यो एक्जुलरी भर्ब होइन। Will jump भनेको नि उफ्रनु, यो भर्ब नै हो हैन, यो पनि भर्ब नै हो है त। यहाँ भर्ब नभएको अप्सन बी, यो चाहिँ एक्जुलरी भर्ब होइन, we will, shall, should यिनीहरू। ओके, अब हेर्छौँ आइक्यूका क्वेसनहरू रहेका छन्। एउटा मतदाता केन्द्रमा कुल मतदाता सङ्ख्या 1575 छन्, जसमध्ये 0.4 भाग, यतिजना मध्ये 0.4 भाग चाहिँ पुरुष मतदाता छन् र कुनै उम्मेदवारले त्यही पुरुषकै 0.4 भाग अन्तर्गतकै 0.6 भाग र जुन बचेका महिला थिए, अब 0.4 भाग पुरुष छन् भनेपछि 0.6 भाग के हुन् त? महिला हुन्। यो यी दुईवटा जोड्दा टोटल एक भाग हो नि त, यो भनेको एक भाग हो। एक भागमध्ये 0.4 भाग पुरुष छन् र 0.6 भाग त्यसो भए महिला हुन्छन् भन्ने हामीले थाहा पाउँछौँ हैन। तर 0.6 भाग महिला छन्, तर यहाँ के भनिदिएको छ, यो झुक्काउँछ फेरि। अब यहाँ 0.6 भाग मध्ये होइन, अब यो 0.4 भाग मध्येका चाहिँ 0.6 भाग पुरुषकोबाट भोट ल्यायो रे र बाँकी रहेको 0.4 भाग चाहिँ महिलाबाट चाहिँ 0.4 भाग प्राप्त गर्यो भने टोटल कति मत प्राप्त गर्यो होला भनेर सोधेको छ। यो नर्मल क्वेसन नै हो, अलि यो पोइन्टमा दिएको हुनाले गाह्रो हुने। अब जस्तो हामीले यो 1575 को तपाईँलाई 1/2 भाग निकाल्नुहोस् भन्यो भनेको कसैले के गर्नुहुन्छ, 1/3 भाग निकाल्नुहोस् भनेपछि इन्टु 1/3 गर्नुहुन्छ र यसले काट्नुहुन्छ। यसरी 515 आउँथ्यो हैन। तर यो पनि सेम त्यही नै हो हैन। अब यसको पनि हामीले 0.4 भाग निकाल्नु पर्यो भने 1575 को 0.4 भाग निकाल्नु पर्यो भने इन्टु 0.4 गर्छौँ। अब यसरी पोइन्टमा गुणन गर्न त अलि गाह्रो हुन्छ, त्यसो भए यसलाई इन्टु 10 गरिदिन्छौँ, त्यसपछि तल पनि इन्टु 10 राख्नुको कुरो एउटै यो यसले यसलाई काट्छ, कुरो एउटै हुने हो हैन। अब यसरी राखिसकेपछि हामीले 10ले यसलाई गुणन गर्दा पोइन्ट हटाइदिन्छ हैन, पोइन्टभन्दा पछाडिको एउटा डिजिटलाई त एउटा शून्यले अगाडि लिन्छ भनेर मैले भन्दा पहिला पनि तपाईँलाई भन्ने गरेको त्यही नै हो हैन। भनेपछि हामीले डाइरेक्ट के लेख्न मिल्यो त यहाँ, अब डाइरेक्ट लेख्न पर्यो 4 लेख्न पाइयो है। अब यसरी काट्न मिल्यो यहाँ, यो 2 एकान 2, 2 दुना 4 भयो, 2 5 चोटि काट्यो, यो 5ले यता काट्न मिल्यो हैन, त्यहाँ 15 हैन त, 15 पञ्चे 75 भनेपछि टोटल कति आयो, 315 दुना 630 आयो। 630 जना चाहिँ के रहेछन् त, अब यहाँ लेखौँ पुरुष कति रहेछन् जम्मा भनेपछि 630 जना रहेछन्। भनेपछि महिला कति होला नि त, यो 1575 टोटल मध्ये 630 जना पुरुष हुन् भने बाँकी रहेका महिला हुन्। भनेपछि महिला अब कति बचे त, महिलाको सङ्ख्या लेख्नु पर्दा यो 5 भयो, यो 4 भयो हैन, यो 9 भयो हैन त। भनेपछि महिला कति रहेछन्, 945 जना रहेछन्। अब बल्ल कुरो आयो, अब यतिको पनि अब हामीले जम्मा के पत्ता लगायौँ त, 0.4 भाग पुरुष भनेका 630 र बाँकी रहेका चाहिँ अब 0.6 तपाईँले गुणान गरेर निकाल्दा पनि कुरो एउटै हो। 0.4 भाग पुरुष हुनु भने 1575 को इन्टु 0.6 गर्नुभयो भने 10 गरेर यसलाई हटाउन पनि पाइयो। यसरी गर्दा पनि तपाईँको आउने कुरो चाहिँ फेरि के हो त, यसरी गर्नुभयो भने एउटै हो है त। तर त्यति गरिराख्नु परेन, यो घटाइदिए पनि आइहाल्यो है त। बाँकी रहेका त महिला हुन्। अब यतिमध्ये कति प्राप्त गरेको छ भन्दा 0.6 भाग चाहिँ पुरुषको 0.6 भाग प्राप्त गरेको छ इन्टु अब 6 बाई मैले डाइरेक्ट 10 लेखेँ हैन। अब 0.6 हुन्थ्यो, त्यो 10 अघि हामीले गुणान गरेर हटाए जसरी नै पोइन्ट हटाएर सजिलो हुन्छ भन्ने मात्रै हो हैन। त्यसरी गर्दा पनि भइहाल्यो। इन्टु अब यसलाई काट्ने भयो, कतिले काट्ने भयो? 2ले काट्ने भयो 3 चोटि, 2ले काट्यो 5 चोटि, फेरि यसले काट्दा 5 1 अनि 5 भयो, एकचोटि गयो, कति बच्यो त्यस पछाडि? फेरि 1 बच्यो हैन, 2 भयो, फेरि 2 बच्यो, 4। यसरी गर्दा तपाईँको 124 हुने रहेछ है त 5ले काट्दाखेरि। त्यति नै भयो त, अलि भएन कि जस्तो लाग्यो, गुणान मिस्टेक भयो भने फेरि काटौँ है त यसलाई। अब यसलाई 3 चोटि काट्यो, 5 चोटि काट्यो, 5ले काट्दाखेरि 5 1 अनि 5 भयो, बच्यो 1, 5 दुना 10, बच्यो 3 हैन। 30लाई काट्दा 6 चोटि, 5 6 30, 126 हुने भयो, इन्टु 3 गर्नु पर्यो, यता 8 आयो, 6 3 18 को 8, हातमा लाग्यो 1, 3 दुना 6 1 7, 3 1 अनि 3, 378 जना पुरुषबाट भोट ल्याएछ। अब यसै गरेर पुरुष जस्तै फेरि महिलाको पनि निकालौँ हैन, अनि जोड दिए त टोटल आइहाल्यो। इन्टु 4/10 लेखेँ मैले, पोइन्टलाई हटाएर डाइरेक्ट। यो 5 भयो, 2 2ले काट्यो, 2 दुना 4, 2 पन्जे 10। अब यो 5ले काट्दा चाहिँ 5 1 अनि 5 भयो, फेरि 4 बच्यो, 5 8 40, फेरि 4 बच्यो, 9 इन्टु 2 गर्दा 9 दुना 18 को 8 भयो है, हातमा लाग्यो 1, 8 दुना 16 1 17 को 7, हातमा लाग्यो 1, 2 1 2 1 3, बराबर नै लिएको रहेछ है लिने बेलामा चाहिँ। त्यो कुरो एउटै भयो, किनकि यता जति 0.4 यता भयो, यता आयो, फेरि महिलाको पुरुष, पुरुषको महिला ठ्याक्कै एक्सचेन्ज गरेको छ, त्यो हुनाले चाहिँ बराबरै आउने भयो है त। 16 को 6, लास्ट 6 होला चाहिँ हाम्रो राइट एन्सर हुँदो रहेछ, अप्सन बी। अब जोडेर हेर्ने हो भने पनि 15 को 5 हातमा लाग्यो 1, 3 6 1 7, 756 भोट चाहिँ टोटल लिएको रहेछ है त। यो तपाईँलाई यहाँ मैले सल्भ गर्दा चाहिँ अलिक टाइम लागेको हो, यो आफैले गर्दा टाइम लाग्दैन है त। 42मा हेर्छौँ, एक व्यक्तिले एक्सदेखि वाइसम्म 40 किलोमिटर पर आवरको गतिमा यात्रा गर्छ र आफ्नो गति 50% बढाएर फर्किन्छ भने दुवैतिरको यात्राको औसत गति कति होला भनेको छ। यसको 50% बढायो, 40को 50% कति हुन्छ साथीहरू भन्दा यो त अब 2 यता आउने भयो, 20 भइहाल्यो होइन, आधा हुने भयो, यो त हामीले थाहा पाइहाल्छौँ। भनेपछि जाने बेलामा चाहिँ 40 किलोमिटर पर आवर गएछ, आउने बेलामा चाहिँ यसको 50% बढायो, 40 त छँदै थियो, 20 अरू बढाएर 60 किलोमिटर पर आवरको गतिमा रिटर्न भएछ। अब यी दुईटालाई जोडेर डिभाइडेड 2 गरेर त मिल्दैन यसमा हैन, त्यसरी त मिल्दैन है, त्यो चाहिँ ट्राई गर्ने हो भने त्यो गलत हुन्छ। अब यसमा चाहिँ तपाईँको फर्मुला लाग्छ है, फर्मुला के हुन्छ 2xy x plus y भन्ने फर्मुला हैन, एबी लेखे पनि भयो। अब 2 भयो, ए भनेको पहिलाको यो 20, 20 होइन 40 हैन, बी भनेको रिटर्न भएको यो 60 डिभाइडेड 40 र 40 प्लस 60 गर्दा कति भयो त टोटल, कति आउने भयो? काटिदिँदा पनि मिल्छ होला नि त हैन, 2 इन्टु 40 इन्टु 60 गरेर यता चाहिँ 100 भयो, यो 0 0 काट्यो, 0 0 पनि काट्यो, भनेपछि 6 चौको 24 दुना 48, यसरी 48 किलोमिटर पर आवरको गतिमा चाहिँ उसको दुवैतिरको औसत गति रहेछ है त, अप्सन सी। थाहा पाउनुपर्ने यति सूत्र चाहिँ थाहा पाउनुपर्छ है, यसको लागि यो काम लागिरहेको छ, यति नै हो है त। नेक्स्टमा हेर्छौँ, एउटा सहरको 3 लाख जनसङ्ख्या मध्ये 1,80,000 पुरुष छन्। अब अहिलेको जस्तै है पुरुष छन्, अब महिला कति छन् त, बाँकी त महिला हुन्। भनेपछि यो 3 लाखबाट 1,80,000 घटाउँदा कति भयो, 1,20,000 के रहेछन् त, महिला रहेछन् हैन। छन्। कुल जनसङ्ख्याको 50% साक्षर छन्, यसको 50% साक्षर छन् भनेपछि 3 लाखको 50% यसको आधा 1.5 लाख हुने भयो होइन। 1.5 लाख चाहिँ के रहेछन् त साक्षर रहेछन्। र यदि 70% पुरुषहरू साक्षर छन् भनेको छ, यसको 70% चाहिँ के छन् त साक्षर छन् भनेर भनेको छ। 18 7 126 भयो, यो 0 भयो, दुईटा अरू 0 आउँदा 1,26,000 चाहिँ पुरुषहरू साक्षर छन् भने महिला साक्षर कति छन् भनेर सोधेको छ। पुरुष साक्षर चाहिँ यही पुरुषहरूको 70% अर्थात् 1,26,000 साक्षर हुन् होइन। टोटल साक्षर कति हुन्? 1,50,000 हुन्। भनेपछि बाँकी रहेका त महिला साक्षर हुन्। टोटल साक्षर 1,50,000, पुरुष त्यतिमध्ये 1,26,000, बाँकी रहेका 26 4 30 भयो, 4,000 त्यो भयो 20,000, अर्थात् 24,000 चाहिँ के रहेछन् त महिला रहेछन्। अब यसैमा 24,000 जोड दिने भयो भनेपछि टोटल चाहिँ आउने भयो है त। यति भयो तपाईँको, यो 4 भयो, किन आएन त? ए यहाँ एक हातमा लागेको एक गर्दा 1,50,000 है त। ओके, यो त सजिलो हो, बुझिहाल्नुहुन्छ। नेक्स्टमा जान्छौँ है त। नेक्स्ट क्वेसन हेर्छौँ। क्वेसन नम्बर 43 मा रहेको छ। 43 हेऱ्यौँ क्या हामीले, 44 हेरौँ त। एउटा वृत्त चित्रले मानव शरीरको प्रोटिन र अन्य एउटा वृत्त चित्र छ यस्तो हैन, प्रोटिन पानी र अन्य सुक्खा तत्त्वको प्रतिशतलाई देखाउँछ। तीनवटा भागमा रहेछ भन्ने हामीले बुझ्यौँ है, तीनवटा भागमा रहेछ। एउटाले चाहिँ हाम्रो प्रोटिनलाई जनाउँछ, एउटाले चाहिँ तपाईँको पानीलाई जनाउँछ, अर्कोले सुक्खा तत्त्वलाई जनाउँछ। प्रोटिन 16% भनेको छ। यो प्रोटिन 16% अलिक कम होला हैन, यो प्रोटिन मानौँ यो 16% र पानी 70%, यो वाटर 70% दिएको छ। यदि दुवै प्रोटिन र अन्य, यो प्रोटिन भयो, यो अन्य सुक्खा पदार्थ यो भयो हैन, तत्त्वको टोटल प्रतिशत चाहिँ यो टोटल चाहिँ के छ त, टोटल चाहिँ पी प्रतिशत छ। कति छ हामीलाई थाहा छैन। छ भने वृत्तचित्रमा पीलाई प्रतिनिधित्व गर्ने क्षेत्रको केन्द्रीय कोण कति होला, कोण सोधेको छ है। अब यो 16 भएपछि यो 70 यो टोटल हैन, यो कति रहेछ त 14 रहेछ। टोटल त 100% हो नि त हाम्रो शरीरको, 100% हो। यो 70% भयो वाटर, त्यसपछि प्रोटिन 16%, त्यसपछि सुक्खा पदार्थ 14%, यो र यो जोड्दा 30% भयो, 30 र 70 टोटल 100% भयो। अब हामीलाई एउटा यो सुक्खा पदार्थ जुन यहाँ दिएको छैन प्रतिशत हामीले निकाल्यौँ 14%, त्यो मात्रै सोधेको होइन है। यो दुइटैलाई जनाउने अर्थात् यो 30%लाई चाहिँ हामीले कोणमा चाहिँ रूपान्तरण गर्न भनेको हो है त। यो कुरा त हामीले बुझ्छौँ। अब हामीलाई केलाई प्रतिशतलाई के गर्नुपर्ने छ हामीले के छ भने यो प्रतिशत हामीसँग छ, प्रतिशतलाई हामीले के गर्नुपर्ने छ त कोणमा बदल्नु पर्ने छ। जेलाई बदल्नु पर्ने छ त्यसलाई हामीले जहिले पनि तल राख्छौँ। जेलाई भनेपछि 100% यो भयो हाम्रो कोण 360 डिग्रीको कोण हुने भयो। यहाँ दिएको एक्स कोण भनेको चाहिँ हामीलाई दिएको छ, त्यो चाहिँ कति हो त 30 होइन, ए एक्स प्रतिशत दिएको छ त्यो 30 हो। भनेपछि यसलाई सल्भ गर्दा आउँछ है त। र यो काटिने हो 36 तिया 6 तिया 18 को 8 होला हुने भयो है। अप्सन सी हाम्रो राइट एन्सर रहेछ। यसलाई सूत्रमा हेर्ने हो भनेपछि यो चाहिँ जम्मा कोण हुन्छ माथि, त्यसपछि जम्मा प्रतिशत हुन्छ तल, इन्टु एक्स पर्सेन्ट भन्छ, त्यो चाहिँ हामीलाई दिएको जुन 30 है त। यसमा नझिक्नु पर्ने चाहिँ यहाँ हामीलाई 14%को मात्रै निकाल्न भनेको होइन, यो 30%कै निकाल्न भनेको हो। यति नै कुरा हो है त। यो सी पनि भयो। जोसेफ प्रत्येक 5औं दिनमा, हर्ष प्रत्येक 24औं दिनमा, जबकि सुमित प्रत्येक 9 दिनमा क्लब भ्रमण गर्छन्। यदि तिनैजना आइतबार क्लब भेटे भने फेरि कुन बार भेट्छन् भनेको छ। अब यसको एलसिएम निकाल्ने हो भने 5, 24 र 9 को एउटै केले काट्छ, 3ले काट्छ, यसलाई काट्दैन। यो जस्ता तस्तै लेखौँ 8 3, यो टोटल गुणान गर्नुपर्ने देखियो। 8 पन्जी 40 भयो, 4 3 12 120 इन्टु 30 12 3 36, 360 चाहिँ यिनीहरूको एलसिएम रहेछ। अब 360 मा पनि अब 7ले कति काट्छ, बचेको दिनहरूलाई चाहिँ एड गर्ने हो भने आउँछ है त। यो कुरा चाहिँ एकचोटि प्र्याक्टिस गर्नुपर्छ। अब 7ले काट्थ्यौँ यसलाई, 5चोटि काट्यो, बच्यो 10, यो 10 बाई 7 बच्यो। त्यो 7ले पनि फेरि 7चोटि काट्यो, सरी एकचोटि काट्यो, 7लाई काट्यो, बच्यो 3, 3 3। अब 3 एड गरेपछि नेक्स्ट तिनीहरूको भेट हुँदो रहेछ। अब 360वटा तपाईँले काउन्ट गर्दै जानुभयो भने पनि 300 यसलाई जोड्दै जानुभयो भने पनि आउने कुरो त्यही हो है त। भनेपछि कहिले सन्डे भेटेका छन्, सन्डे भेटेका छन्, मन्डे ट्युसडे वेनसडे चाहिँ के गर्ने रहेछन् त, फेरि भेट हुने रहेछ है त। एकै दिन जाने रहेछन् कि क्लबमा, एकै दिनमा तिनीहरू क्लबमा हुने रहेछन्। भनेपछि अप्सन बी हाम्रो यसमा राइट एन्सर भयो है त। केही नबुझेदेखि कमेन्ट गर्नुहोला वा ग्रुपमा पनि सोध्न मिल्छ, सोध्नुहोला है त। अब 46मा हेर्छौँ, एक्सले वाइलाई भन्यो तिम्रो जन्मको समयमा म तिम्रो अहिलेको उमेरभन्दा दोब्बर उमेरको थिएँ भन्यो है। यसको मतलब एक्स चाहिँ जेठो रहेछ होइन। यदि एक्सको वर्तमान उमेर 42 छ भने यी भनाइहरू विचार गर्नुहोस्, कुन भनाइ मिल्छ र मिल्दैन। 8 वर्ष पहिले एक्सको उमेर वाइको उमेरको 5 गुणा थियो भनेर एउटा 14 वर्षपछि एक्सको उमेर वाइको उमेरको 2 गुणा हुनेछ भनेर दिएको छ। अब यहाँ उमेर त निकाल्नै पर्यो दुईवटैको, एउटाको त वर्तमान उमेर 42 दिएकै छ, कसको दियो, एक्सको दियो, एक्सको त 42 दियो। अब वाइको उमेर निकालौँ है त। अब वाइको वर्तमान उमेरलाई हामीले वाइ नै मानिदिउँ है। वाइको वर्तमान उमेर वाइ छ भनेपछि अब यसमा के गर्नु पर्यो त भन्दा वाइ जन्म, अब एक्स यो वाइ जन्मिने समयमा एक्स कति वर्षको थियो त, एक्स why जन्मिने बेलामा त कति थियो त, यो 42 भन्दा त्यही वाइको उमेर कम थियो होइन। वाइ त त्यति बेला वाइ जन्मिसकेपछि त्यो वाइ जति वर्षको हुन्छ यसको उमेर पनि त्यति नै बढ्ने हो, बराबर बढ्ने हो भनेर भनेको छ। अब यति दिएको छ, एक्सको उमेर हामीलाई यति दियो। अर्को के भनेको छ, अर्को कुनै कन्डिसन दिएको हुनुपर्छ नत्र आउँदैन है त। तिम्रो जन्मको समयमा म तिम्रो अहिलेको उमेरभन्दा दोब्बर थिएँ, अहिलेको उमेरको भन्दा दोब्बर थिएँ भनेर भनेको छ। वाइको अहिलेको उमेर हामीले वाइ मानेका छौँ भनेपछि यो जुन एक्स why जन्मिने बेला एक्स जति वर्षको थियो भन्दा कति वर्षको थियो भनेर पत्ता लगाएका छौँ त हामीले माइनस 42 माइनस why यो पत्ता लगाएका छौँ। कति थियो भन्दा 2 वाइ थियो, वाइको उमेर के थियो त को दोब्बर थियो भनेर भनेको छ है। यसरी ए 2 वाइ हुँदैन यसमा, 2 वाइ त यसको वर्तमान उमेर भनेर भनेका छौँ, त्यो हुनाले 2 वाइ हुँदैन। त्यति बेला एक्स कति वर्षको थियो त्यो चाहिँ हामीले तिम्रो अहिलेको उमेरको दोब्बर थिए, ए ठिकै हो, अहिलेको उमेरको दोब्बर थिए भनेपछि अहिलेको उमेर वाइको अहिलेको उमेर वाइ नै मानेछौँ भनेपछि 2 वाइ हुने भयो है त। त्यही नै हो है साथीहरू, अलि झुकाउने खालको दिमाग लगाउने टाइपको छ कि यो क्वेसन है त। अब 42 भइहाल्यो, यो वाइ उता जाने भयो, प्लस हुने भयो, प्लस why अर्थात् 3 वाइ हुने भयो, वाइ बराबर के हुने हो त यो डिभाइडेड हुने भयो। यसले यसलाई भाग गर्दा 14 दुना 28 त्यहाँ 42 14, वाइको उमेर कति रहेछ त 14 वर्ष रहेछ। दुईवटैको उमेर पत्ता लगायौँ है हामीले। एक्सको उमेर कति दिएको छ त 42 दिएको छ। अब कन्डिसनसँग यहाँ तुलना गरौँ है त। 8 वर्ष पहिले एक्सको उमेर वाइको उमेरको 5 गुणा थियो। अब 8 वर्ष पहिले यो कति थियो त 8 वर्ष कम थियो, पहिला त कम उमेरको थियो, 8 वर्ष बढायो अहिले भनेपछि 14मा 8 घटाउनु, वाइ त्यति बेला 6 वर्षको थियो, एक्स पनि 8 वर्ष बढेर गयो भनेपछि यो 34 वर्षको थियो भनेपछि यसको इन्टु 5 यो हो त होइन। पहिलो कन्डिसन हाम्रो मिलेन। दोस्रो कन्डिसन चेक गरौँ। 14 वर्षपछि अब यो वाइ 14 वर्षपछि अहिले 14 वर्षको छ भने 14 वर्षपछि कतिको होला, अरू 14 थपिने हो भनेपछि 28 वर्षको होला। 28 वर्ष यो बढ्ला, यो पनि त बढिहाल्ला होइन, एउटै उमेर त बसिराख्दैन भनेपछि यो 42 छ, 14 अरू बढ्ने भयो, 56 वर्षको पुग्ने भयो भनेपछि अर्को उमेरको 2 गुणा हुनेछ। एक्सको उमेरको 2 गुणा हुनेछ कि छैन त, यसको 2 गुणा यो हुनेछ होइन त, 28 दुना 56 हुनेछ भनेपछि दोस्रो भनाइ चाहिँ हाम्रो के छ त मिलेको छ, ओन्ली 2 ओन्ली हुने भयो है त। ओके, यो भइसके पछाडि अब हामीले हेर्छौँ नेक्स्ट क्वेसन हेर्छौँ है त। 47मा यदि कुनै वस्तुको मूल्य 20% घटेर नयाँ मूल्य फेरि 25%ले बढ्यो भने मूल्यमा कुल परिवर्तन कति हुन्छ भनेर सोधेको छ है साथीहरू। अब यस्तो हो भने मानौ एउटा वस्तुको मूल्य 100 मानौ होइन, 100% 100मा हुनाले 100 मान्दा सजिलो हुन्छ। तपाईँले अरू मान्नु पनि मिल्छ, यसमा 5 माने पनि हुन्छ, पोइन्टमा जान अलि झ्याउ हुन्छ, फेरि त्यो कुरा ख्याल गर्नु पर्यो। अब यसको 20% घट्ने, अब 100को 20% कति हुन्छ भन्दा 80 हुन्छ होला होइन। 80मा आयो, फेरि 80को 25% बढ्ने, यसको 25% निकालेर एड गरे पनि भयो, डाइरेक्ट इन्टु 125 गरे पनि भयो, कुरो एउटै हो। यति पर्सेन्ट हटाउनुको लागि 100 गऱ्यौँ। अब 25ले यसलाई 5 चोटि काट्यो, यसलाई 4 चोटि काट्यो, यो 4ले यसलाई 2 चोटि 0 भयो, 20 चोटि भयो हो, 20 पन्जे 100 नै आयो। यदि तपाईँले कुनै सामान किन्न जानु भएको छ, त्यसमा तपाईँलाई 20% पसलेले डिस्काउन्ट दियो र 25% फेरि त्यही डिस्काउन्ट पछि लाग्ने हो भ्याट त, त्यसपछि फेरि भ्याट लगायो तपाईँलाई भने के हुन्छ त, तपाईँले जति हो नि मूल्य त्यति नै तिर्नुपर्ने हुन्छ। यस्तो किन भयो होला तपाईँले गेस गर्न सक्नुहुन्छ। एकचोटि 20% घटाएको छ होइन त, एकचोटि 20% घटाएको छ, अर्कोचोटि 25% बढाएको छ, तर मूल्य जति हो उति नै भयो, 0% चेन्ज भयो। यस्तो किन भयो भन्दा पहिला घटाइएको छ, पहिला घटाइएर कम बनाइएको छ, तर पछाडि पहिला जति घटाइएको हो नि त्यहाँभन्दा बढी पर्सेन्टले बढाइएको छ भनेपछि त्यो 80को 2 र 5 25% तपाईँले निकाल्नु भयो भने 0 0 काट्यो, अर्थात् यो 4 भयो, 4ले यसलाई कतिचोटि काट्यो 20 20 नै हुन्छ र 100को 20% पनि कति हुन्छ, 20 नै हुन्छ, एउटै हुन्छ। त्यो हुनाले चाहिँ 0% चेन्ज भएको है। यसमा चाहिँ नर्मल तपाईँले दिमाग लगाउनु भयो भने पनि यो यति गरिराख्नु पर्दैन। अब यो हुँदैन, मजाले थाहा भइहाल्छ। इन्क्रिज पहिला घटाइएको छ भनेपछि त्यहाँ इन्क्रिज हुँदैन, डिक्रिज पनि हुँदैन, यसरी हेर्दा पनि भयो, तर निकालेरै गर्ने हो। अप्सन ए है त, त्यही नै बेस्ट आइडिया हो। नेक्स्टमा जान्छौँ है। अप्सन ए भयो 47को। 48को which is odd out भनेको छ, डिफ्रेन्ट कुन छ। अब एउटा पोइन्टबाट हामीले हेर्नुपर्ने हुन्छ यस्तोमा। यो एउटा यहाँ तपाईँ एउटै चित्रलाई रोटेट गरेर राखेको छ र रोटेट गर्दा कुन मिल्दैन, एउटा चित्रलाई रोटेट गरेर कुन बनाउन सकिँदैन भन्ने चाहिँ सोधेको छ यहाँ। अब यस दुई त्रिभुज छन् दुईवटा, यहाँ प्रत्येक चित्रमा दुईवटा त्रिभुज छन् होइन, एउटा वर्ग छ। यो सानो त्रिभुजको तपाईँले यो चुच्चो भाग हेर्नुभयो भने चुच्चो भाग कता छ साथीहरू, एकदम तिखो चुच्चो भाग यहाँ छ हो, यसको चाहिँ यता छ, यसको यता छ, यसको यहाँ देखिन्छ, यसको कहाँ देखिन्छ त ल भन्नुहोस् त, गेस गर्नु। सानो चित्रको तिखो भाग यो हो त, योभन्दा त यो तिखो छ, यहाँ देखिन्छ। अब यसबाट हामीले हेर्न सुरु गर्छौँ है। यसबाट हेर्न सुरु गऱ्यौँ भने तपाईँले यो जुन तिखो भाग छ त्यो तिखो भागबाट तपाईँ घडी घुम्ने अर्थात् दायाँतिर क्लकवाइज यसरी घुम्नुभयो भने वर्ग भेट्नुहुन्छ, तत्कालै वर्ग भेट्नुहुन्छ। तर एन्टी क्लकवाइज घुम्नुभयो भने के भेट्नुहुन्छ त, तपाईँले यसैको अन्य भाग भेट्दै तपाईँले के भेट्नुहुन्छ त, अर्को त्रिभुज भेट्नुहुन्छ होइन त। अब हामीले हेर्छौँ, एउटा कुरा मात्रै हेर्दा हुन्छ यी दुईवटा मध्ये। हामीले क्लकवाइज घुमेर हेरौँ, क्लकवाइज घुमेर हेऱ्यौँ भने हामीले यो तिखो भागबाट लगतै घुम्यौँ भने एउटा वर्ग भेट्छौँ, लगतै क्लकवाइज घुम्यौँ भने यहाँ पनि वर्गै भेटियो, यसको पनि लगतै क्लकवाइज घुम्यौँ भने भेटियो त, भेटिएन। क्लकवाइज यसरी क्लकवाइज भनेको त दायाँ हो, यसरी नै यो घुम्ने होइन त। यसरी घुम्दा त हाम्रो यहाँ अर्को त्रिभुज भेटियो, यो र यो मिलेन भनेपछि यो नै डिफ्रेन्ट 100% भइहाल्यो। अरू पनि चेक गरेर हेर्न सक्छौँ, क्लकवाइजै घुम्यौँ भने भेटियो, यसको पनि क्लकवाइजै घुम्दा भेटियो। It means C is different है त, अप्सन सी। नेक्स्टमा जान्छौँ, कुन वर्गले प्रश्नवाचक चिन्हलाई प्रतिस्थापन गर्दछ। अब यी दुईटालाई जोडेर यो गराएको छ भनेको छ। अब यहाँ कसरी लगेको छ भन्दा साझा बाहेकको भाग राखेको जस्तो देखिन्छ हो र? हो, पक्कै पनि त्यही हो। बाहिरको चित्र त भइहाल्यो, यो वर्ग त सबैमा आइहाल्छ। वर्ग छोडेर भित्रको जुन कुराहरू छ मेटेरियलहरू त्यो चाहिँ साझालाई हटाउने अरू राखेको हुनुपर्छ। चेक गरौँ है त। अब यसमा यहाँ माथि दुईवटा लाइन यसमा छैन, त्यसको मतलब दुईटा लाइन यहाँ आए। यस्तो यो टाइपको लाइन यसमा मात्रै छ, यसमा छैन, त्यो हुनाले यहाँ आयो। फेरि अब यो जुन सानो त्रिभुज छ यो त्रिभुज यसमा नभएको हुनाले आयो र यस्तो गएको लाइन यसमा नभएको हुनाले यो पनि आयो। यसरी यो चित्र बनेको छ। यसमा त्यो छ कि छैन हेरौँ है त। ए यो चाहिँ हामीले निकाल्नु पर्ने छ, त्यसो भएर यो हेरौँ पहिला। अब यसको चाहिँ बिचमा चाहिँ यसरी काटेको यो यसमा छैन, छन त छ तर यो तलतिर मात्रै छ, यो त छुट्टै हो। त्यो हुनाले यसको यो प्लस त यो भित्र यसरी गएको चाहिँ आउने भइहाल्यो। त्यसपछि यो जुन यो लाइन छ, यो लाइन पनि योमा नभएको हुनाले, यहाँबाट गएको लाइन नभएको हुनाले यो पनि आउने भयो हैन, यो पनि आउने भयो। त्यसपछि यसको यहाँ माथि भएको यो पनि आएको छ र यसको यता यहाँ भएको यो पनि आएको छ, किनकि एउटा एउटा फरक फरक छ, यसरी आएको छ। भनेपछि अब हाम्रो यहाँ माथि चाहिँ लाइन हुनु भएन, यसको माथि लाइन हुनु भएन, कुनैमा पनि छैन। यदि लाइन भएको भए त यो र यो साझा हुन्थ्यो, साझा भएपछि त यहाँ आउँथेन हैन त। अनि बिचमा पनि लाइन हुनु भएन, यदि बिचमा लाइन हुने हो भनेपछि यहाँ त योमा पनि बिचमा लाइन भयो त यो र यो साझा हुने भयो, साझा भइसकेपछि यहाँ त आउँदैन। यसको मतलब बिचमा लाइन भएकोलाई हामीले के गर्छौँ त हटाइदिन्छौँ है, बिचमा कति पनि हुनु भएन। हामीले तिनवटालाई त आउट गऱ्यौँ। अब बच्यो सी र ई। अब यहाँ ई पनि अप्सनमा भएको हुनाले यो पनि हेर्न पर्यो, नत्र हामीले सी सिधै लाउँथ्यौँ। यदि यहाँ डी भइदिएको भए यहाँ ई छ भनेपछि ई पनि मिल्न सक्छ हैन, यत्तिकै छोड्नु भएन। अब हामीले कुन कुन आउट गऱ्यौँ, ए बी र डी आउट गऱ्यौँ हैन। अब हेर्दा अब यस्तो मिल्ने खालको के हेरेर चाहिँ हामीले मिलाउन सक्छौँ भन्दा यहाँ चाहिँ कतिवटा लाइन छ त, एउटा छेउमा चाहिँ लाइन हुनु पर्यो, किनकि यसमा छैन भनेपछि यसमा नभइकन त यहाँ आएन, छेउमा लाइन हुनु पर्यो। हो, योमा पनि छ, योमा पनि छ, त्यसले काम गरेन। त्यसपछि यहाँ माथि एउटा लाइन छ, यहाँ चाहिँ दुईवटा लाइन आएको छ, मतलब यो तल टोटल तपाईँको दुईवटा लाइन भएको चाहिँ चित्र हुनुपर्छ। यीमा एउटा मात्रै लाइन छ, यसको मतलब यो लाइन त आउन सक्यो, यो लाइनले यो माथिको लाइन पनि आउन दियो। यो लाइन कहाँबाट आयो त भन्दा यो लाइन यसमा चाहिँ छ, त्यो हुनाले आएको हो है। अप्सन सी मिल्यो। नेक्स्टमा गइहालौँ। दिएको ठुलो वृत्तभित्र कुन अर्को वृत्त राख्न सकिन्छ भनेको छ। यहाँ तपाईँलाई ती तीनवटाको जोडा दिएको छ है, 1 2 3 4 5 6 7 8वटा छन्। अब 9वटा गराउनु पर्नेछ। अब यसरी गराउँदा यो थोरै वृत्तको अलिकति भाग भएको टीवाला यसको र यसलाई चाहिँ तपाईँले घुमाएर यो गराउन सक्नुहुन्छ। यसलाई सिधा उठाइदिने हो भने यो बनिहाल्छ हैन। त्यसै गरेर अर्को यस्तो चित्र कहाँ छ, यस्तै थोरै टीवाला चित्र हामीलाई त्यसो भए चाहिएको हो, त्यस्तै छ है त। अर्थात् उस्तै उस्तै चित्रलाई ती तीनवटै हुनुपर्छ भन्ने छैन, यसलाई घुमाएर चाहिँ यो गराउन सकियो। त्यसपछि यहाँ दिएको हाम्रो यो टाइपको चित्र छ, त्यसपछि यसलाई पनि हामीले तल घोप्टो गराइयो भनेपछि यो र यो पनि रोटेट गरेर गराउन सकिन्छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, त्यही क्लकवाइज र एन्टी क्लकवाइजकै कुरा हो अघि हामीले हेरे जस्तै। यो चित्रलाई हामीले थोरै यतामुख फर्काइदियौँ भने यो भाग यता फर्कायो, यो पनि बन्छ, बनिहाल्छ हैन। ए दुई दुईवटाको दरले रहेछ चित्र, यहाँ दुई दुईवटाको दरले रहेछ है, यो र यो भयो। त्यसपछि यहाँ बन्ने खालको चित्र कुन छ, एउटा थोरै वाइवाला, यो हेर्नुभयो भने सानो त्रिभुजवाला भने पनि भयो हैन, यो पनि सानो त्रिभुजवाला। यसलाई तपाईँले यतातिर फर्काइदिनु भयो भने यो चित्र बन्न सक्छ। अब यसको लागि हामीलाई चाहिएको रहेछ, यसको मतलब भनेपछि यो सानो यो वालाले त हुँदैन हैन, यसको त यो भाग ठुलो छ भनेपछि सानो यो त चित्र नै डिफ्रेन्ट छ, यो पनि हुँदैन। अब यी दुईटा मध्ये एउटा बन्छ। यसलाई घुमाएर तपाईँले यो गराउन सक्नुहुन्न, कुनै पनि हालतमा सकिँदैन। यसलाई थोरै तल फर्काउने हो, यता फर्काउँदा यसको त यो भाग बन्छ त यो भाग बन्दैन हैन। पहिला त यो सिधा लाइनवाला आउँछ, यो सिधा लाइनवाला आउँछ, यसमा आउँदैन। यसको मतलब ए पनि मिल्दैन, सी मिल्छ। एकचोटि फेरि हेर्नु होला बुझ्नु भएन भने है त। अब यो बन्छ कि नै हेरौँ है त, यसबाट यो बन्दैन भने यो पनि मिलेन फेरि। अब यसलाई तपाईँले थोरै माथि घुमाइदिनु भयो भनेपछि तपाईँको 90 डिग्री एन्टी क्लकवाइज यसरी यता घुमाउनु भयो भने त यो चित्र त यहाँ पुग्दा बन्छ नै हैन? सो अप्सन सी मिल्छ। ओके साथीहरू, इक्जाममा सहभागी हुनको लागि यो स्क्रिनमा देखाएको भाइबर नम्बरमा तपाईँले हामीलाई भाइबर मेसेज गर्न सक्नुहुन्छ साथीहरू। पर सेट ओन्ली 10 रुपिस पर्छ। सबै सेटहरूको पिडिएफ एन्सर नोट, बागमती प्रदेश विशेष नोट, इङ्ग्लिसको कम्प्लिट नोट, हैन, जीके आइक्यूको नोट पनि मैले ग्रुपमा राखिदिइसकेको छु, त्यो तपाईँ प्र्याक्टिस गर्छु भने पनि पाउनुहुन्छ। अनलाइन इक्जाम रिजल्ट, हैन, ती सबै कुराहरू तपाईँलाई उपलब्ध हुने हुनाले ग्रुप जोइन गर्न नबिर्सनु होला। See you again with next video. र भिडियोलाई लाइक, सेयर साथीहरू, तपाईँको बागमती तयारी गर्ने साथीहरूलाई सेयर गर्न पनि नबिर्सनु होला। See you again with next video.